सिरम अहिले नराखिदिनु म्याडम, अस्ति एक्स्ट्रा मगाएको छु छ त्यो चाहिँ।
ए ठिक छ हजुर, सिरम परेन भने त्यही गर्छु।
सिरम चाहिँ मैले पछि फेरि तेल भ्याइन्छ, तेल भ्याइँदाखेरि मगाउँछु म्याडम।
तेलले कति झर्न रोक्यो भन्नुभयो कपाल?
मेरो 75% झर्न रोक्यो म्याडम, 2 महिना लगाएँ।
ए 2 महिनामा 75% कम भयो। कहिलेदेखि झरेको थियो?
हजुर। मेरो त धेरै भयो म्याडम, म चितवन आएको 6-7 वर्ष भयो, चितवन आएदेखि नै झरेको हो।
अनि स्किन चाहिँ कस्तो हुँदैछ हजुरलाई?
अनि धेरै मेरो स्किन त एकदम राम्रो भएछ म्याडम। म अब उमेरले पनि अब 50 पुग्न लागेँ है।
हजुर,
मेरो सबैले भन्छन् त त्यो हजुरको स्किन 50 जस्तो छैन नि भन्छन्। यो प्याकले त म जस्तो सुकै भए पनि म लाउन छुटाउँदिनँ के।
हजुरको चाउरिपन कति जति ठिक भएछ?
मेरो त धेरै भयो, अब आँखामा यस्तोमा छ, अब उमेरले पनि होला 50 वर्ष पुग्न लागे, अब आँखामा यस्तो अलिअलि छ, अन्त फेसमा छैन म्याडम।
हजुरले के को लागि मगाउनु भएको थियो?
मैले चाहिँ कालो पोतो दाग र चाउरीपनाको लागि बिचमा लगाएँ।
चाया पोतो कति गयो?
चायपत्तो गछ, अब अलिकति अलिकति रेसमा दागहरू छ म्याडम अलिअलि, त्यो दागहरू अब चाहिँ
मतलब कति पर्सेन्टेज गर्नुपर्दा कति जति ठिक भएछ?
75% गयो म्याडम मेरो दागहरू चाहिँ।
चाया पोतो 75% गयो, कपाल झर्न पनि तपाईँको 75% नै कम भयो। अनि चाउरिपन चाहिँ
चाउरीपन चाहिँ अब मेरो चाउरीपनको चाहिँ मैले एक कोट उस मात्र लाएँ है, अब चाहिँ त्यो पछि लाउँछु।
जस्ट 50% ठिक भएछ,
चाउरीपन चाहिँ धेरै गइसक्यो म्याडम।
50% गएछ।
गर्छ म्याडम, गर्छ।
ओके, ल जस्ट प्रडक्ट सबै युज गरेर खुसी हुनुहुन्छ। अनि अब हजुरलाई पोतो पनि गइसक्यो, चाउरिपन पनि ठिक भयो भने अब प्याकलाई डेली बेसमा लाउनु पर्दैन।
एकदमै खुसी छु, मेरो नानुलाई पनि एकदमै लगाउँछु।
एक दिन बिराएर, एक दिन डे, एक दिन बिराएर, एक दिन नाइट लगाउने।
त्यसो गर्ने भनेको छु म्याडम मैले। अब वैशाख सुन्नु न म्याडम, अब यो वैशाखसम्म चाहिँ म डेली लाउँछु भनेको छु, यो किनभने अलिअलि भएकोले सबै फाल्छु भनेको छु होइन। अनि वैशाख पछि चाहिँ म नि 1-2 दिन बिराएर लगाउँछु भनेको छु कि त्यसो गर्दा हुँदैन र म्याडम?
त्यस्तो पर्दैन, अब पर्दैन, पर्दैन, जाडो पनि छ। आज लाउनु, भोलि नलाउनु, पर्सि नाइट लाउनु, अनि यसरी मिलाएर लाउनु। हस्, हुन्छ ल, हजुरलाई 6200 राखिदिएछु ल।
हस् म्याडम, हस् म्याडम, हस् ल, हस्।